नमस्कार, म दिपराज थापा, म एकीकृत कर्मचारी सङ्गठनको डाइन एन्ड हार्नेसको सेक्रेटरी र आज म मिरिकबाट एउटा कुरा यहाँ भन्न चाहिरहेको छु कि हामीलाई यति साह्रो प्रब्लम भइरहेको छ। हाम्रो डाइन एन्ड हार्नेस केस चाहिँ के कारणले समस्याको हलै हुन सकेको छैन तपाईँको। योभन्दा अगाडि तपाईँको 32 जना तपाईँको टिचर्सहरूको रिक्रुटमेन्ट भयो, तर डाइन एन्ड हार्नेस केसको हाम्रो रिक्रुटमेन्ट भएकै छैन। तपाईँको एक्चुलीमा हो भने हामी म्याक्सिमम् हाम्रो हेल्थ डिपार्टमेन्टमा पाँचजना, पिएचईबाट दुईजना, लाइब्रेरीबाट एकजना होला सायद मेरो हिसाबमा। उहाँहरूको पनि भेरिफिकेसन भएर थ्री मेन कमिटी बनाएर डिपार्टमेन्टले इस्यु पनि गरिसकेको छ। तर पनि यत्रो दिन भइरहेको कारणले पनि के कारणले चाहिँ नदिएको भन्ने कुरा चाहिँ म एउटा यो जिटिए चिफलाई पनि राख्न चाहन्छु क्या, के कारणले चाहिँ नभएको यो? सङ्गठनले पनि यो कुरा त प्रोसेसमा चालेकै छ। सङ्गठनको त एक्चुलीमा तपाईँको सङ्गठनको त अहिले स्यालेरीहरू बढेर गइरहेको छ। तर हाम्रो अब यो डाइन एन्ड हार्नेस केसलाई चाहिँ फोकस चाहिँ किन नदिएको भन्ने कुरा चाहिँ म मिडिया तर्फलाई राख्न गइरहेको छु यो कुरालाई चाहिँ।
अच्छा, यो तपाईँहरूले जुन यो डाइन एन्ड हार्डनेसको है, यसको तपाईँहरूले प्रोसेसहरू कहाँसम्म पुर्याउनु भएको छ, अन्त के कारणले गर्दा यो स्टप भएको छ जस्तो लाग्दछ तपाईँलाई?
प्रोसेस त तपाईँको 2007मा मेरो बाबा, 2007को डिसेम्बर 23 तारिक मेरो बाबा एक्सपायर हुनुभएको मिरिक बिपिएचसीमा।
हजुर।
त्यसको 2008मा मैले डिपार्टमेन्टमा म पनि एउटा पसेँ भोलिन्टियरी जस्तो। तपाईँको भोलिन्टियरी मैले 10 वर्ष सर्भिस गरेँ। 10 वर्ष सर्भिस गर्दाखेरि पनि मेरो पनि केही त्यसको रिजल्टै आएन। र पनि मैले अब यसरी नै काम गर्दै गर्दै जाँदा जाँदा त्यहाँदेखि हाम्रो एउटा सङ्गठन गठन भयो। सङ्गठन गठन हुँदाखेरि पनि अब यो प्रोसेसलाई सङ्गठनले त धेरैवटा प्रोसेसहरू चालु गरिसकेको छ। तर पनि हाम्रो यो डाइन एन्ड हार्नेस केसलाई चाहिँ अब के कारणले चाहिँ यो नभएको कुरा भनेर चाहिँ मिडियालाई चाहिँ म त्यही कुरा मात्र राख्न चाहन्छु।
अच्छा, तपाईँहरू यसमा है, यो डाइन एन्ड हार्डनेसमा कतिजना जस्तो कर्मचारीहरू हुनुहुन्छ?
तपाईँको म्याक्सिमम् हाम्रो अहिले डाइन एन्ड हार्नेसमा मर्ने त तपाईँको म्याक्सिमम् 400 अबभ भइसक्यो होला। तर यसमा म्याक्सिमम् तपाईँको भेरिफिकेसन जुन चाहिँ म्याक्सिमम् 60-70 जना चाहिँ छ होला भेरिफिकेसन मेरो हिसाबमा दार्जिलिङ डिस्ट्रिक्टभित्रमा चाहिँ।
हजुर, हजुर।
त्यति चाहिँ छ जस्तो लाग्यो मलाई तपाईँको।
अच्छा, भोलिको दिनमा यो डाइन एन्ड हार्डनेसलाई कभर, डाइन एन्ड हार्डनेसको जुन समस्या छ है, जस्तै कोही बितेको छ भने उहाँको आफन्तले काम पाउने कुरो हो है, यो कुरो भएको छैन।
हजुर।
र भोलिको दिनमा यस्तै प्रकारले सिस्टमले हो भने यहाँनिर कस्तो स्थिति सृजना हुन्छ जस्तो लागिरहेको छ?
तपाईँको यो सृजना कस्तो हुन्छ भने अब भोलिको दिनमा तपाईँ पनि जुनै पनि अफिसमा जानुहोस् न, मिडिया पनि जाँदा हुन्छ, डिपार्टमेन्टमा कोही पनि कार्यकर्ता नै हुँदैन।
हजुर, हजुर।
मन्जु पार्कमा जानुहोस्, तपाईँको राङमाङ खोलामा जानुहोस्, हेल्थ डिपार्टमेन्ट जानुहोस्, टुरिज्म, कन्स्ट्रक्सन, जुनै पनि डिपार्टमेन्ट जानुहोस्, कुनै पनि स्टाफै हुँदैन यसमा रिक्रुटमेन्ट गरेन भने तपाईँको। किनभने तपाईँको यस्तो छ, तपाईँको अवस्था अब तपाईँको, जस्तै मेरो अवस्था अब तपाईँले एक दिन मैले कतिवटा कुरा पनि राखेको छु यो कुराहरू, आफ्नो स्थिति यस्तो छ, अब घरको धेरैवटा समस्याहरू छ, अब हामी प्रब्लम्सहरू छ हामीलाई, होइन। हाम्रो घरको अब बाबाहरूले कम्ती स्यालेरीमा काम गर्यो, जुन दिन अब भटिक आयो भनेर कतिजना मान्छेले 20,000 पैसा तिरे पनि, तर पनि उहाँ पनि देहान्त भएर पनि गयो, उसको घरको मान्छेले एउटा काम पनि पाएको छैन अहिलेसम्म पनि।
हजुर, हजुर।
यो कुराहरू पनि छ, अब धेरैवटा कुराहरू छ यस्तो कुराहरू। किनभने हामी त अब टोटली हामी त आफै नै यो काममा घुमेको घुमेको गरेको घुमेको, अहिले मेरो एज ओभर हुन आँटिसकिसक्यो अब हेर्नुहोस् है।
हजुर, हजुर।
भोलिको दिनमा कहाँ बोलाउँछ, भोलिको दिनमा कहाँ बोलाउँछ, के बोलाउँछ, तर अहिलेसम्म हाम्रो केही पनि रिजल्ट छैन। यही कुराहरू चाहिँ अब मिडियालाई नै अब म भन्न चाहन्छु, तपाईँहरूले नि यो कुरालाई फोकस गरेर हाइलाइट गरिदिनुहुन्छ भने म एउटा तपाईँहरूलाई एउटा बिन्ती राख्छु हो।
अझ अन्तमा के भन्न चाहनुहुन्छ, जो सम्बन्धित विभाग छ है, विभागहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण विभागलाई म एउटै कुरा भन्न चाहन्छु, जति पनि भेरिफिकेसन भएको क्यान्डिडेटहरू छ, उहाँहरूलाई चाहिँ दैनन्दिन एउटा उहाँहरूले एउटा हामीलाई जसको भेरिफिकेसन भएको छ, तत्काल वो जसको फाइल लालकोठीमा छ, त्यो फाइलको रिमुभ गरेर चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एउटा जस्तै भए पनि एउटा नोकरीको प्रावधान गरिदिनुहोस् भन्ने एउटा म एउटा प्रबन्ध राख्छु कि एउटा।